फोन गर्नुभयो मलाई?
हजुर, मैले नै तपाईँलाई फोन गरेँ।
खासमा के भएर किन फोन गर्नुभयो? एकदम इमर्जेन्सी छ, आइदिनु पऱ्यो सर भन्नुभयो।
घरमा हाम्रो यस्तै झगडा भइरहेको छ। उहाँ मेरो श्रीमान जहिले जात रक्सी खाएर आएर झगडा गर्नुहुन्छ। मलाई र मेरो ससुरालाई हेर्नु न घरबाट निकालिदिनु भयो। जहिले यस्तै गर्नुहुन्छ।
घरैबाट निकालिदिनु भयो?
हजुर।
उहाँ चाहिँ तपाईँको श्रीमान? हेलो सर, नमस्कार है।
हजुर, उहाँ मेरो श्रीमान।
तिमीहरूले अस्तितिर मलाई भोक भोकै राख्दाखेरि चाहिँ के भयो होला? अरूले त आफ्नो बुढोको इज्जत ढाक्छ, तेरो चाहिँ डङ्किनी तँ अरूहरूले बोलाउने।
यसले हेलो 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 हेलो, एकछिन सर, एकछिन एकछिन।
चुप लाग साले, खुब बुढी कुट्थ्यो नि होइन, अब देख्लास्।
बुढी नि कुट्नुहुन्छ उहाँले, तपाईँलाई पनि कुट्नुहुन्छ भन्नुहोस् न।
अब बुढी मात्रै हो र मलाई पनि एक दुईचोटि त नराम्रोसँग कुटेछ।
तपाईँले ए एकछिन
अब लु, अब कुटेर देखा त बुहारीलाई, अब कुटेर देखा त। चाबी लगाइदिएछ सर, चाबी लगाइदिएछ, हेर्नुहोस्।
ए सर, यता आउनुहोस् त। तपाईँको नाम के हो?
मेरो खमबहादुर हो।
अनि किन छ घरमा चाबी लाउनु भयो? तपाईँले कुट्नुहुन्छ अरे, हामीलाई त रात रात फोन आयो, त्यस कारणले हामी आउन बाध्य भयौँ भन्नुहोस् त।
यसले गरेर माउरी पनि धर्किया छ।
यिनीहरू ससुरा बुहारी मिलेर म दिनभरि यता कामतिर गएको हुन्छु, बिहान आउँदाखेरि भातै राखिदिएको हुँदैन, बेलुका आउँदाखेरि भातै राखिदिएको हुँदैन।
यसले नचाहिने कुरा गरे हो सर, यसले नचाहिने कुरा गरे हो। लु त अब कुटेर देखा त बाउलाई,
एकछिन एकछिन,
तिमीहरूले भात राखिदिएको छ मलाई,
लु कुटेर देखा त साले, लु कुटेर देखा त।
हिजो पनि भात राखिदिएको थिएन।
भात राखिदिएको सर।
होइन, तपाईँहरूको मेन कारण विषय चाहिँ के हो? तपाईँहरू के भातकै विषयमा हो र के भएको खासमा? यहाँ बस्नुहोस्, यहाँ बस्नु, एकछिन बस्नु बस्नु बस्नु, बसेर कुरा गरौँ।
खासमा अंश दिएन रे यो गदालाई, खासमा यसलाई मैले अंश दिएन रे
यता बस्नुहोस् सर, तपाईँ बस्नुहोस् त। अंश
अंश दिनु परेन त आफ्नो छोरालाई,
सर। हेर्नुहोस्, हिजोको जमानामा बाउले छोरालाई अंश दिने चलन हो पक्कै पनि, म मान्छु, तर अहिले आएर म त्यो चलन तोड्न चाहन्छु, किनभने मेरो पनि बाउबाजेले दिएको अंश मैले स्वीकार गरेन। यो घर मेरै कमाइले बनाएको हो र यो पनि आफ्नै कमाइले घर बनाओस्, घिचोस् भन्ने चाहन्छु सर म। अहिले आएर
के गर्नुले पैसा ले भनेर दियो त।
ल यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, तपाईँहरू बस्नु, तपाईँहरू एकछिन बस्नुहोस् त, एकछिन बस्नुहोस् त, बसेर कुरा गरौँ।
तैँले आफैले कमाउनु पऱ्यो नि, र आफैले कमाउनु पऱ्यो नि तैँले। यसलाई म आज
बहिनी बस्नुहोस्, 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 तपाईँ पनि बस्नुहोस्, बस्नुहोस् त,
म त अस्ति नै कुटेको, यो ढाड दुखिरहेछ सर।
बस्नु सर, बस्नु बस्नु।
बिचरा बुहारीलाई हुन त आफैले मन परेर ल्याएको रे यो जगल्टेले, तर यी बिचरा रात दिन किचकिच।
कति भयो तपाईँहरूको बिहा भएको? कति भयो?
3 वर्ष जति भयो सर,
तिन वर्ष जति भयो। कतिजना दाजुभाइ तपाईँहरू?
म एकजना मात्रै हो।
यही एउटा कुपुत्र मात्रै हो सर, मेरो सन्तानको नाममा यही एउटा कुपुत्र।
कुपुत्र भन्नुभन्दा जन्मिने बित्तिकै मारिदिएको भए हुन्थ्यो नि।
होइन,
यसले पनि राम्रोसँग सन्चो सुविधाले बस्न नदिने भयो।
अनि एउटा सन्तान रहेछ, यस्तो सुखी खुसी परिवार भएर बस्नुपर्ने ठाउँमा तपाईँहरू यो गाउँ समाजमा किन यस्तो दिनै झगडा कलह? खासमा यो अंशको विषय लिएर भन्नुभयो खासमा उहाँले। अनि के हो, उहाँ बुवासँगै मैले अलिकति सोधिहालेँ खासमा के हो अंश त अंश दिनुपर्ने खासमा अब के हो त्यो त अब तपाईँहरूको पहिलाबाट चलिआयो, कति के दिने चलन छ त्यो तपाईँहरूको ठाउँमा छ, तपाईँहरूको त्यो आपसी घरायसी मामला भयो। तर पनि मलाई जहाँसम्म लाग्छ एउटा घर एउटा छोरो, अब यो भएपछि त अंश चाहिन्छ जस्तो त मलाई जहाँसम्म लाग्दैन। अंश दिनु मिलेर बस्नुभयो हुन्थ्यो।
अनि यो पछि यसको अंश चाहिँ कसले खान्छ त? मैले नखाएदेखि अहिले दिए पनि भरे दिए पनि हो त, मलाई दिए भने
यसलाई म अब कुटेर देखा त, बुहारीलाई कुट त लु, अब मलाई कुट त, लु हात
पड्काइदिन्छ फेरि बाउसाउ नभनिकन फेरि।
बाउले हात नहाल्नुहोस् है,
छुई मात्रै हेर त, लु
ओए बाउलाई
बाउले हात नहाल्नुहोस् है,
छुई
हात हाल्छस्
बाउले
मात्रै हेर त।
तेरा,
हात नहाल्नुहोस् है।
हेर्नु सर, यहाँ हेर्नु।
त्यस्तो कुरो नगर है फेरि।
तँ को होस्?
म यहाँको छिमेकी हो,
तेरो घरमा यस्तो परेर म कहिले आएको छु?
तिमीहरूको हलमा सधैँभरि यस्तो हुन्छ? हँ, के हो? एक दिन होइन दुई दिन होइन, बाउलाई हात हाल्छस्?
होइन, तपाईँले बाउलाई हात त हालेर एक त हाल्नै हुँदैन थियो, बाउलाई पनि हात हाल्नुभयो, त्योमाथि अनि तपाईँले श्रीमती पनि धेरै कुट्नुहुन्छ अरे।
यसलाई सर, यसलाई कुट्दिए हुन्छ सर, कुट्दिए हुन्छ
तपाईँले श्रीमती पनि, तपाईँले रातभरि आउने जाँड खाने श्रीमती कुट्ने काम पनि गर्नुहुन्छ अरे, धेरै कुट्नुहुन्छ अरे।
बेहोरा राम्रो हुनु पर्यो नि त।
अनि यसरी बाउलाई पनि कुट्ने श्रीमतीलाई पनि कुट्ने, तपाईँ यो कहाँसम्मको नैतिकता भएको मान्छे? तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँ आफूलाई हेर्नुहोस् त,
यिनीहरूले दुई छाक खाना पनि मजाले दिएको भए पो अब हो भन्नु, जाँड नखानु भन्नु।
तपाईँलाई कसरी खाना दिएनन् भन्न सकिन्छ? हेर्नुहोस् त, तपाईँको खाइलाग्दो यस्तो ज्यान बाघले खाइ नसक्ने ज्यान देखिन्छ।
हो सर। तपाईँहरू नै हेर्नुहोस् न, यदि खानै दिएको
अब बाहिर बाहिर कमाउनु पर्यो, बाहिर बाहिर खानु परिगयो।
छैन भने यसको यत्रो भुँडी यत्रो बाघले खाइ नसक्नु ज्यान कसरी भयो होला?
यहाँ मैले बहिनीलाई सोध्न चाहेँ, बहिनी खासमा के हो तपाईँले नराटी भन्नुहोस् त।
खासमा चाहिँ उहाँ धेरै जात रक्सी खानुहुन्छ।
यसलाई त के सोध्नु, मलाई सोध्नु न।
त्यही भएर
भातै दिँदैन यसले,
तपाईँ
ओइ चुप लाग्न, चुप लाग
भात पकाउँदैन।
एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्।
सले।
राति राति ढिलो आउनुहुन्छ। हामीले खाना पकाएर राखिदिएको हुन्छ। अब 11-12 बजी आउनुहुन्छ, भात सेलाइसकेको हुन्छ। त्यही भएर उहाँले त्यसो भन्नुभयो।
अनि तपाईँ त अनि खानासाना पनि बनाएर राख्दै हुन्छ अरे, जहाँ टक्सी राति कतिखेर खाएर आउनुहुन्छ, फेरि उहाँको भनाइअनुसार त फेरि उठेर फेरि भात पकाएर दिए, म चिसो भात खान्न भन्नुहुन्छ अरे, निहुँ खोज्नुहुन्छ अरे, राति राति घरबाट निकाल्नुहुन्छ अरे। यो त भएन नि सर, यो कहाँसम्मको अब?
यसलाई लिएको के काम त? अनि यसले तताएर दिनु परेन बुढा आउँदाखेरि?
अनि सर तपाईँ समयमा आउनुहुन्न अरे नि त, समयमा नआउने अनि श्रीमती कुट्ने त्यसो गर्नु पाइयो त तपाईँले?
बाहिर काममा जाँदाखेरि कहिले ढिलो हुन्छ, कहिले साथीभाइ भेटिन्छ।
ढिलो भनेको 12-1 बजी हुन्छ, त्यस्तो हुन्छ सधैँभरि हुन्छ ढिलो?
हो सर, हो।
एक दिन दुई दिन हुन्छ ढिलो।
जहिले पनि हामीले सोद्धा जागिर खाएको जागिर खाएको भन्छ।
मैले यता सुन्नुहोस् न, तपाईँको घरमा आएर मैले डिस्टर्ब गरेको छु तपाईँको।
तपाईँको घरको कुरो होइन यो सबैलाई, यो समाजको कुरो हो। यो आफ्नो बाउ कुट्ने स्वास्नी कुट्ने त्यस्तो हो?
कहीँ बाबु भन्दाखेरि जहिले पनि काममा हो, जागिर खान भन्छ। तर अहिलेसम्म एक रुपियाँ पनि न बुहारीलाई ल्याएर दिएको देखेँ न मलाई दियो। अनि खालि अंशको कुरा गर्छ, अंशको कुरा गर्छ। अनि मैले भने नि सर, अघि नै मैले अघि नै भने नि तपाईँहरूलाई, अब ऊ बेलामा बाउले छोरालाई अंश दिने चलन थियो भनेर, तर मैले त्यो चलन तोड्न चाहन्छु सर। अब किनभने बाबुबाजेले दिएको अंश मैले पनि स्वीकारेन र यसलाई पनि म अंश दिन्न, किनकि यो आफ्नो खुट्टामा उभियोस् भन्ने चाहन्छु सर म।
हान्छु अनि के
बाउलाई हान्छ, यहाँ बस, यहाँ बस।
देख्नुभयो सर, यसले
अनि यहाँ हाम्रो अगाडि त अंश नदिने भनेपछि यसरी तपाईँले कुट्नुहुन्छ भने अरू बेला कसरी कुट्नुहुन्थ्यो होला त?
हाम्रो अगाडि त यसरी कुट्छस् त, अनि बाउलाई हात हाल्ने?
ल भन्नुहोस् त। बाले हात त हाल्नु भएन नि त सर।
यहाँ बस, ओए यहाँ बस, यहाँ बस, यहाँ बस।
है
यसलाई फेरि पुलिस चौकीमा लानुपर्छ क्या सर? यसलाई
जहिले यस्तै गर्छ सर, यो जहिले पनि यसलाई।
कठालामा उठाएर पुलिस चौकी लानुपर्छ क्या?
ए
बुहारी आऊ हान यसलाई।
झगडा गर्ने
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
तपाईँ उता बस्नुहोस्, तपाईँ उता बस्नुहोस्, बस्नुहोस्, एकछिन झगडा
यसलाई यहाँ राख्नुपर्छ। यसलाई ल ल भयो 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 भयो, ल बस्नु। यसलाई राम्रोसँग कुरो, यसलाई चौकीमै लानुपर्छ।
झगडा नगर्नुहोस्,
यहाँ बस्नुहोस्, झगडा नगर्नुहोस्, एकछिन बस्नु।
एकछिन झगडा नगर्नुहोस्, एकछिन बस्नुहोस्। ल सर, अब तपाईँ भन्नुहोस्, तपाईँले चाहनुभएको खोज्नुभएको खासमा के गर्दा यसको समाधान चाहिँ के छ तपाईँको मनको इच्छा? ल भन्नुहोस् त।
यिनीहरूले मलाई न बिहान बेलुका भात दिन्छ, म काम गर्नु गएको हुन्छु। अब यिनीहरूले भातै नदिएपछि मेरो कमाइ त त्यहाँ बाहिर खाँदा नै ठिक हुन्छ, होटेलमा कति चाहिँ हुन्छ र।
होइन त तपाईँ यत्रो
अनि मलाई अंशले मेरो अंश उ गरेपछि म अंश लिएपछि के
तपाईँले गलत गर्नु भन्दा किन अनि अंश खोज्नुहुन्छ त बाउलाई? बाउलाई अंश खोज्ने कारणै त देख्दैनौँ त हामी त केही पनि। एउटा छोरा तपाईँहरूको यत्रो घर जग्गा जमिन छ, आफै केही गरेर खानुभयो भने चाहिँ के काम रोजगार गर्नुहुन्छ हुँदैन तपाईँ?
मैले चाहिँ के भने पैसा मागेको पनि दिँदैन, म केही लगानी गर्छु भन्दाखेरि दिँदैन।
मैले 12 क्लाससम्म बोर्डिङको बोर्डिङ नै पढाएँ सर, केही गरेर खाओस्, आफ्नै खुट्टामा उभियोस् भनेर। तर यसमा मेरो हाड छाला घोटेर बनाएको मेरो यो घर म यसलाई दिन्न सर। यसले आफैले बनाउनुपर्छ, आफैले किन्नुपर्छ। मैले त्यत्रो पढाइदिएको छु, अनि त्यत्रो पढाइदिइसकेपछि खालि जागिर जागिर भन्छ। अहिलेसम्म एक रुपियाँ पनि ल्याएर दिएको छैन सर।
बहिनी तिमीलाई लागेको केही छ?
तँलाई
म अब योसँग बस्न सक्दिनँ सर, म योसँग डिभोर्स गर्न चाहन्छु। किनभने जहिले यस्तै गर्नुहुन्छ, बुवालाई नि कुट्नुहुन्छ, मलाई नि पिट्नुहुन्छ, राति अबेला आउनुहुन्छ, हामी सुतिसकेको बेला खाना चाहियो, यो चाहियो, त्यो चाहियो भन्नुहुन्छ। म योसँग बस्न सक्दिनँ सर, मलाई डिभोर्स चाहियो।
ल ल हेर्नुहोस्, अब तपाईँहरूको एउटा त्यो झगडा एउटा सानो कारणले गर्दाखेरि यहाँ कति ठुलो समस्या उत्पन्न भयो।
के रे, तँलाई डिभोर्स चाहियो?
बुहारी डिभोर्सै त नमागे हुन्थ्यो।
होइन बुवा, म योसँग बस्नु सक्दिनँ बुवा।
यो कुलाङ्गरलाई जसरी भए पनि त तलाउनुपर्छ हामीले। अब अहिले सरहरू आउनु भएको छ, केही न केही उपाय त लाउँला नि। तर पनि यही घर झगडाको कारणले तिमीहरू डिभोर्ससम्म चाहिँ नपुगोस् बुहारी।
होइन बुवा, म योसँग बस्नु सक्दिनँ, अब मलाई डिभोर्स चाहिन्छ बुवा।
यो कुलाङ्गरलाई
अब यसो गर्नुहोस्, हेर्नुहोस्, अब हामीबाट यो कुराहरू मिल्छ जस्तो छैन। तपाईँहरूको अब आफन्त अब एक आन्तरिक दुईजना बिचको, दुई तिनजना बिचको तपाईँहरूको कुरा हो, घराइसी कुरा हो। अब यो चाहिँ तपाईँहरूको सम्बन्धित निकायमै जानुपर्छ। हेर्नुहोस्, तपाईँहरू तर जहिले यसरी घर झगडा गरेर समाज गाउँ समाजमा यो अप्ठ्यारो हुने गरी यो भएन यस्तो तरिकाले। यस्तो लाजै मर्दो, मान्छेले देख्दा पनि गाउँ समाजले देख्दा पनि के गर्नुहुन्छ तपाईँहरू?
सर सम्बन्धित निकायमा त जाने हो,
तपाईँहरू प्रशासनमै जानुपर्छ। यसरी मिल्दा फेरि बहिनी भन्दैछ अब उहाँ डिभोर्स
तर म बुढोको कुरा सुन्ने कोही हुनु पर्यो नि निकायमा पनि। त्यसैले सर तपाईँहरूकै माध्यमबाट
किन हुँदैन? छन् नि सम्बन्धित निकायहरू छन्। हाम्रो माध्यमबाट त केही होइन, हामीले त भएको एउटा जनचेतनामूलक एउटा के छ त, के भइरहेछ गाउँ समाज भनेको सत्य तथ्य कुराहरू मात्रै हामीले देखाउने प्रस्ट्याउने हो। तपाईँहरूको कुराहरू विषय थाहा भइहाल्यो हामीलाई। अब यसो गर्नुहोस्, तपाईँहरू सम्बन्धित निकायतिरै जानुहोस्। तपाईँ पनि अब त्यसै गर्नुहोस्। तपाईँले एकदम अनैतिक अभद्र व्यवहार गर्नुभएछ भाइ। हेर्नुहोस्,
मैले त्यस्तो गरेको छुइनँ।
म
त्यति नगरिकन किन तपाईँ एक्लै बोल्नुहुन्छ, त्यहाँ दुईजनाले के भनिरहेको छ सुन्नु भएको छैन होइन? तपाईँ थाहा पाएर पनि थाहा नपाए जस्तो बुझ बताइरहनु भएको छ।
बिहान पनि भात पकाएर राखेको हुँदैन, उनीहरूले खाइसकेको हुन्छ।
खालि तपाईँ समयमा आउनु हुँदैन, आवारा तरिकाले गाउँ घर घुम्ने, जाँड रक्सी खाने, के के गर्नुहुन्छ।
बेलुका पनि त्यस्तै भएको हुन्छ।
अब त्यस्तो हरकत गरेर आइसकेपछि त अनि कहाँ पर्छ त? अब घरको पनि तपाईँहरूको आफ्नो मर्यादा होला, समयमा आइदिनु पऱ्यो, खाइदिनु पऱ्यो।
देखिहाल्नु भयो नि सर, देखिहाल्नु भयो नि तपाईँहरूले, तपाईँहरूकै अगाडि त म बुढोलाई हात हाले यसले। अब अरू बेला के गर्थे होला बिचरा, यो बुहारीलाई के गर्थे होला, अनुमान लगाउनुहोस् न सर, अनुमान लगाउनुहोस्। म त्यसैले अब तपाईँहरूले मिल्नुहोस् भनेर जानु भयो भने म यो कुरालाई मान्ने छैन सर। त्यही र अहिले तपाईँहरू भएकै बेलामा कहाँ कहाँ जानुपर्ने हो, कहाँ कहाँ लानुपर्ने हो, यो कुलाङ्गरलाई ठिक चाहिँ पार्नै पर्छ सर।
हो सर, एक दिन होइन दुई दिन होइन, जहिले यस्तै गर्नुहुन्छ भने म यसै यस्तो गर्ने मान्छेसँग कसरी बस्नु सक्छु सर? त्यही भएर म योसँग डिभोर्स गर्न चाहन्छु सर।
जहाँ डक्सी मात्रै हो र सर, मुखमा आएको जति जे जे पायो त्यतै होसर्दो रहेछ यो कुलाङ्गरले।
बुबालाई नि हात हाल्ने, मलाई नि हात हाल्ने।
नत्र हेर्नुहोस् न यसको अनुहार,
तिमीहरूले भात पकाएर नदिएपछि नखानु त।
हात नहालै हात नहाल
हात चाहिँ नहाल है, हात नहाल, यहाँ बस चुप लाएर यहाँ। हो त्यो हात
दर्शकबिनहरू,
यसलाई
हाल्ने काम नगर त्यहाँ आफ्नो बाउलाई। को हो त्यो जन्म दिने बाउ होइन?
तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ एउटा गाउँमा चाहिँ बहिनीको एउटा गुनासो आएर आएका थियौँ। एकदम ठुलो समस्या रहेछ। यो समस्यालाई चाहिँ हामी अब समाधान गर्ने तरिकाले सम्बन्धित निकायमा गएर फेरि
सर भकुर दिनुहोस् न, भकुर दिनुहोस्।
होइन, यो यहाँ हुँदैन, सम्बन्धित निकायमै जानुपर्छ।
के हुन्छ त्यस पछाडिको अर्को नेक्स्ट भिडियो लिएर तपाईँहरूसँग नेक्स्ट भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ जानकारी गराउनेछौँ। ल यसो गर्नुहोस्, तपाईँहरू अब अहिले कति 10 बज्न लागेको छ, खाना खानु भएको छैन होला होइन?
खा छैन बाबु, यो कुलाङ्गरले ऊ ढोकामा चाबी लगाइदिएछ, भित्र समेत पस्नु पाएको छैन सर।
तपाईँले त ढोकामा पनि चाबी लगाइदिनु भएको रहेछ।
अनि खाना कताबाट खानु, के खानु
हेर त, घर ढोका लगाएर परिवारलाई पनि सबै बाहिर निकालेर यसरी बस्नुभएको छ। एकदम दादागिरी तरिकाले जमाएर बस्नुभएको रहेछ उहाँले। अब यसो गर्नुहोस्, तपाईँहरू रेडी हुनुहोस्, जाउँ हामी सम्बन्धित निकायमा।
सर? मैले त छोरा जन्मेको होइन रहेछ, नालायक। के भन्नु सर, योभन्दा अरू बोल्ने शब्द नै छैन मसँग।
ल तपाईँहरू रेडी, जाउँ हामी सबै जाउँ।
हस् सर हस्, तपाईँहरूसँगै गएर कहाँ कहाँ जानुपर्ने हो, के के गर्नुपर्ने हो त्यसको छानबिन
चाबी खोलिदिनुहोस्, चाबी खोलिदिनुहोस्, चाबी
चाबी खोल्नु, चाबी चाबी।
लगाइदिनुहोस्।
खोलिदिनुहोस्, घरको चाबी खोलिदिनुहोस्। ल तपाईँहरू रेडी हुनुहोस्, ल
हस्।
चाबी खोलिदिनुहोस् दाइ।